राणा बिग्रेको पनि नातावाद कृपावादले, अब पञ्चायती व्यवस्था बिग्रेको पनि नातावाद कृपावादले। यिनीहरूले साह्रै नातावाद कृपावाद गर्यो भनेर बहुदल ल्याए, ती पनि के अरे नातावाद कृपावादले हो। आफ्नो मान्छेलाई मात्रै राख्ने, अरूको मान्छेलाई नहेर्ने, अनि आफ्नो मान्छेको फाइदाको लागि मात्रै काम गर्ने गरेपछि जबसम्म यो हट्दैन केही हुँदैन।
फेरि
नातावाद कृपावाद भन्ने फेरि के छ, हाम्रो नेपालीहरूको यो रगतमै आइसकेको छ। खै के हो, किन्ने हो के
लिइसक्यो त एउटा।
हो?
उहाँ 100 100 करोड लगाउनु खै एउटा।
सिग्नेचर सिग्नेचर हान्नुभयो?
खै त सिग्नेचरै हाने छैन मैले।
आधिकारिक गराउनु न सिग्नेचर हानेर।
महावीर पुन भन्ने मान्छेको होइन सिग्नेचर यहाँ चाहियो। त्यो भएर त्यो नातावाद कृपावाद भन्ने हटाउनु
पहिला जुन पत्रिका कालमा नि तपाईँको त्यो अलिअलि नाटाबाट कृपा गर्यो होइन, अहिले त आफै अरबपति भयो, खरबपति।
होइन। होइन, उनीहरूले के गर्यो, आफ्नो पञ्चायती व्यवस्थाको मान्छेलाई मात्रै हेऱ्यो, काङ्ग्रेसलाई बहुदल अरूलाई हेरेन के, जेलमा थुन्यो नि त। त्यो पनि त नातावाद कृपावाद भयो नि, बुझ्नुभयो नि। अनि उति बेला पनि अलिकति खुकुलो बनाइदिएको भए जानै थिएन, पञ्चायत जानै थिएन।
हो, हस् त, ल।
बुझ्नुभयो न। ल कविताको लेखेको मलाई थुन्दियो हेर्नुहोस् उति बेला पञ्चायत कालमा त्यो कविताको एउटा ऊ सङ्ग्रह किन अनुमति नलिकन लेखेको
पञ्चायतकालमा वीरेन्द्रको पालामा कि महेन्द्रको पालामा?
वीरेन्द्र महेन्द्र गइसकेको वीरेन्द्र भर्खर आयो। त्यहाँ चाहिँ के थियो भने त्यो कविता र यो युवाहरू मिलाएर एउटा लेखहरू लेखेको थियो के, लेखहरू त्यो साधारण सामाजिक लेखहरू लेखेको थियो। त्यसको लागि कुन चाहिँले चुक्ली लगाइदियो त्यो सिडिओलाई, सिडिओले त्यस्तो हो क्या। त्यो पत्रिका चाहिँ अब एउटा सानो पत्रिका पनि निकाल्न नपाउने। आयो ल आउनुहोस्, मजाको किताब छ।
ल
धेरै खुसी लागेको थियो। म त यो सुन्दाखेरि नि देख्नै पाए पनि हुन्छ जस्तै लागेको थियो, तर आज मैले आफ्नै हातले
हजुर, तपाईँले महावीर पुनलाई चाहिँ अब फ्रीमा जुस खुवाउनु भएन त?
खुसी लाग्यो, एकदम खुसी।
एकदम खुसी। हेर तपाईँले यस्तो घाममा यसरी उखुको जुस बेच्नुहुन्छ, तपाईँले यसरी खुवाउनु भयो। किताब चाहिँ किन्नु भएको छ कि छैन?
किताब किने खाइ।
ल जुस खुवाएर सहयोग गर्नुभयो यस्तो घाममा, हेर्नुहोस् त, धेरै पुण्यको काम गर्नुभयो तपाईँले। ल हस् त, धन्यवाद।
ल हजुर, शारद प्रसाद कोइरा पिप्ली,
तपाईँको शुभ नाम भन्नुहोस् न। शुभ नाम कता बसाइ तपाईँको?
सुन्दर हराइचा 4 बलिया।
ल उहाँले चाहिँ हाम्रो
मैले 18 वर्ष भयो यो पेल्न थालेँ।
12 वर्ष भयो तपाईँले गर्नुभएको। ल उहाँले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ जुस पिलाउनु भयो यस्तो घाममा चाहिँ, एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए हाम्रो सर पनि यहीँ हुनुहुन्छ।
नमस्कार, एउटा किताब लिउँ ल।
किताबी। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सरहरू पनि आउनुभएछ यहाँनिर, ड्रेसमै आइरहनु भएको छ। उहाँहरूले पनि डाक्टर महावीर पुन सरको चाहिँ आत्मा किताब किनेर सहयोग गर्नुहुँदैछ। ल हाम्रो उहाँ बा हजुरबाले पनि दुईटा किताब किन्नुहुँदैछ।
सर, यो महावीर पुन, डाक्टर महावीर पुनको किताबै चाहिँ हजुर यहाँले पनि लिनुभयो, के को लागि लिनुभयो?
पक्कै दुई शब्द चाहिँ मजाले भन्नु है सर तपाईँले।
अब यो महावीर पुनलाई नचिन्ने को होला, उहाँको त्यागलाई, उहाँले दिनुभएको योगदानलाई। र हामी बाटोमा हिँड्दै गर्दा ड्युटीको क्रममा चाहिँ उहाँले यो पुस्तक बेचिरहनु भएको रहेछ। यो देखेर चाहिँ यो एउटा पुस्तक भने किनौँ, पढौँ, उहाँको बारेमा खालि पत्रिकामा मात्रै सुनिरहेको मान्छेलाई प्रत्यक्ष भेटौँ र केही कन्ट्रिब्युसन आओस्।
सहयोग गरौँ भन्ने।
यस पैसाले हामीले किनेको किताब हामी पढ्छौँ, अवश्य पनि चाहिँ हामीलाई त्यसले ज्ञान दिन्छ। त्यसमाथि पनि उहाँको पुस्तक हामीले किनिदिँदा, उहाँकै हस्ताक्षर भएको किताब किनिदिँदा हामीलाई पनि एक खालको चाहिँ गौरव अनुभूति भएको छ र पक्कै उहाँको अभियानले सफलता पाउँछ भन्ने मैले आशा गरेको छु।
हजुर, वीरगञ्ज जुन कृषि औजार केन्द्रको पुनर्स्थापनाको निमित्त हो यो चाहिँ
हस्
हजुर,
भन्ने अब उहाँले अभियान चलाउनु भएको छ। यसको लागि चाहिँ हामीले पनि सहयोग गरेका छौँ र यहाँ सुरक्षाकर्मीहरू पनि, हजुर, यहाँ सुरक्षाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हामी सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ उहाँलाई शुभकामना पनि छ। उहाँको यो महान अभियानले सफलता प्राप्त गरोस् भन्ने शुभकामना छ।
हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।
कति वर्ष पुग्नुभयो बुवा?
कति वर्ष पुग्नु?
म 72 वर्षमा छु।
72 वर्ष पुग्नुभयो।
हजुर,
कतिवटा किताब किन्नुभयो?
मैले दुईटा किनेँ।
आफै पढ्नुहुन्छ?
हजुरको शुभ नाम चाहिँ?
आफूले एउटा पढ्ने, एउटा गाउँमा लगेर दिने।
ल कति राम्रो विचार तपाईँको। अनि उहाँले यो जुन अभियान लिएर हिँडिरहनु भएको छ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो अभियान त सक्ने भए मैले नि गर्थेँ, म सक्दिनँ र अरूलाई गर्नेलाई सहयोग दिनु आएको।
हजुर हजुर
अब यो धेरै त भएन, एउटा किताब किने बापत के कति सहयोग पुग्छ उहाँलाई सहयोग दिनु आएको।
हजुर हजुर। तपाईँको घर चाहिँ कता हो त?
मेरो घर पुर्खौली चाहिँ ओखलढुङ्गा जिल्ला बर्नालु गाउँ। अहिले हालमा चाहिँ म इटरी 4 नम्बर 1 मा बस्छु।
ए ल हस्,
यो भनेपछि यहाँले उहाँको किताब किन्ने त रहर छँदै नै थियो, भेट्न पाउँदा कस्तो लाग्यो बुवा?
भेट्दा पनि एकदमै खुसी लाग्यो। अब उसमा सामाजिक सञ्जालमा त सधैँ देखिन्छ, तर प्रत्यक्ष नजिकमा चाहिँ आजै मात्रै भेट।
फोटो नि खिचाउनु पऱ्यो बुवा होइन?
फोटो नि खिचाइरहेको छु, अब त्यो कसको गोजीमा गएर बस्छ त्यो चाहिँ थाहा छैन।
हजुरको क्यामेरा छ त? मोबाइल छ भने हामी खिचिदिन्छौँ नि
छ छनु त छ के, आफू प्रविधिभन्दा पहिला जन्मिएछ, प्रविधि ढिलो जन्मियो, अनि अलिक चलाउनु त्यति आउँदैन, त्यसले गर्दा।
हुन्छ बुवा, जो हामीले जुन एउटा भिडियो गरेका छौँ हजुरकोसम्म पुग्ने एउटा माध्यम मिलाउँछौँ यहाँलाई, अनि हेर्नु होला है त बुवा।
हुन्छ हजुर।
ल हस्, धन्यवाद। लु हाम्रो महावीर सर अब नाच्नुहुन्छ यहाँ। ओहो ओहो, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महावीर पुन एकदम फिटनेस हुनुहुन्छ अझै डान्स जोसमा चाहिँ उहाँनिर हाँसी हाँसी किताबमा सिग्नेचर गर्दै हाम्रो सहयोगीदाताहरूलाई दिनुहुँदैछ र सहयोगीदाताहरूले यति धेरै माया सपोर्ट गरेर चाहिँ किताब किनिदिनु हुँदैछ है। ल उहाँले पनि सपोर्ट गर्नुभयो, फोटो पनि ड्याप्प पारेर खिच्नु हुँदैछ। खुसी हुनुहुन्छ है? ल उहाँहरू साह्रै खुसी हुनुहुन्छ अरे डाक्टर महावीर पुन सरको किताब किनेर उहाँहरूले माया पनि गर्नुहुँदैछ, कति मजा। ल केटाहरू के भएर हौ यो कुन पोचमा हौ केटाहरूको? आम्मामा सिग्नेचरै सिग्नेचर हानेर केटाहरू त। ल भ लु भ ल ल ल ए लु भयो आयो, झ्याप्प झ्याप्प भरे पढाइदिन्छु म। ल सिग्नेचर हान्नु लाउन सरलाई, झन् यस्तोमा सिग्नेचर हान्नु लाउन सरलाई यहाँ।
सर्टमा सिग्नेचर हान्दिनँ नि बरु। होइन, सर्टमा सुरुदेखि नै बिग्रेकै सर्ट हो,
ल ल
हान्दिनँ नि सर, सर्टमा सिग्नेचर हान्दिनँ
ल सर यता हेरिदिनु पर्यो सर। ल
ए साइन पेन भयो भने लेख्छ तर।
सर।
ल
हुन्छ हस्।
यता सिग्नेचर अरे फेरि।
ल एउटा फोटो
ल ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो सहयोगी दाताहरू एकदम मन खुलेर सहयोग गर्नुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो केटाहरू भर्खर केटाहरूको चाहिँ आज के हो खासमा यो सिग्नेचर हान्ने दिन कि के हो? के को लास्ट दिन हौ? सीको लास्ट हो? ए ल केटाहरूको एक्जामको लागि बधाई शुभकामना है। ल
त्यस्तोमा लेख्दैन कि यो डट पेन साइन पेन भएर आउनु लेख्छ।
ल हाम्रो सरले चाहिँ यहाँ सिग्नेचर हान्नु।
सर एउटा सिङ्गल फोटो, एउटा
ल
आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपालकै एक मात्र महान वैज्ञानिक डाक्टर महावीर पुन तपाईँ हाम्रो सुन्दर नगरी इटहरीमा आउनुभएको छ। उहाँले लेख्नुभएको पुस्तकहरू उहाँले बिक्री वितरण गर्दै हुनुहुन्छ र उहाँले हरेक चाहिँ नेपाल यो इटहरीका नगरवासीहरूले लिँदै सहयोग गरौँ। उहाँ यो सहयोगले उहाँले वीरगञ्जमा कृषि औजारहरू सञ्चालन गर्दै हुनुहुन्छ। त्यो कारखाना सञ्चालनको लागि चाहिँ पुस्तक उहाँले बिक्री वितरण गर्दै आउनुभएको छ र इटहरीवासीहरूको पनि इज्जत र प्रतिष्ठाको विषय बनेको छ, किनकि यो इतिहासमा इटहरीवासीले चाहिँ वैज्ञानिक डाक्टर महावीर पुनलाई सहयोग गरेको छ कि छैन भन्नको लागि पनि हामी यहाँ दस्तावेजको रूपमा उभिएका छौँ र स्वतन्त्र नागरिक समाज उहाँलाई चाहिँ साथ सहयोग गर्नको लागि चाहिँ एकदम बिहानदेखि बेलुकीसम्म खटिरहेको अवस्था छ।
ल तपाईँहरूले देखिरहनु भएको छ, उहाँ सरले पनि दुईटा किताब किनेर हाम्रो डाक्टर महावीर पुनलाई सपोर्ट गरिसक्नु भएको छ। तपाईँहरूले देखिरहन्छौँ। अहिले चाहिँ हामी ट्याक्कै लोकेसन भन्दाखेरि चाहिँ इटहरीदेखि पश्चिम लाइन यहाँनिर ट्याक्क प्यारिस होटेलको अगाडि छौँ। हिमाल होटेल एन्ड लज पनि छन् माथि, होटेल प्यारिस भनेर माथि लेखिएको छ, त्यसको ट्याक्कै मुनि हामी छौँ। र हामी चाहिँ डाक्टर महावीर पुनको अभियानमा हामी चाहिँ यसरी एकदम तीव्र खटिरहेछौँ। सम्पूर्ण सहयोगीदाताहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुनको किताब किनेर सहयोग गरिदिनु होला पनि म भन्न चाहन्छु।
अब तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर हातेमालो गरौँ। आउनुहोस् इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। यो सुवर्ण अवसर फेरि फेरि आउने छैन। डाक्टर महावीर पुनसँग फेरि भेट हुने छैन। त्यसैले यो देश बनाउने अभियानमा लाग्नुभएका डाक्टर महावीर पुनसँग एक एक प्रति पुस्तक खरिद गरेर तपाईँ हामी पनि हातेमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्झना, सपना र अविरल यात्रा डाक्टर नगरवासी दाजुभाइ तथा दिदीबहिनी आउनुहोस्। पुस्तक खरिद गर्न छुट्नु भएको छ भने, पुस्तक खरिद गर्न छुट्नु भएको छ, यो सुनौलो अवसरबाट छुट्नु भएको छ भने आउनुहोस्। डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ।
तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो सरले चाहिँ यहाँ मोमो खानुहुँदैछ। यो हाम्रो नमस्ते मोमो हाउस होइन,
नमस्ते। बसुरेटोलमा अवस्थित छ।
नमस्ते मोमो हाउसले चाहिँ हामीलाई स्पोन्सर गर्दा यहाँनिर मोमो खुवाउनु हुँदैछ। उहाँलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हाम्रो सरले यहाँनिर मोमो खानुहुँदैछ है गाइस, ट्याक्क ट्याक्क पारेर। यस हाम्रो नमस्ते मोमो हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। ए हाम्रो सरले मोमो खानुहुँदैछ चट्ट पारेर गाई चाहिँ। ल सर खानु कप्पै। हाम्रो सर गुड हुनुहुन्छ।